समाजमा बलात्कारको बढोत्तरी किन भन्ने विषयमा विमर्श गरिरहँदा नेपालको कुन कुना काप्चा, कुन सहर, कुन गाउँ, कुन घर, कुन गल्ली, कुन स्कुल, कुन होस्टेल, कुन होटलमा बलात्कार वा बलात्कारको प्रयास भइरहेको होला वा बलात्कारपछि मारिँदै होलान् भन्ने प्रश्न चिन्ता, त्रास र दर्दनाक अनुभूति हामी सबैमा छ। विश्वमा #me_too movement चलिरहेको छ। नेपालमा भने महिलामाथिको चरम हिंसा, बलात्कार हुँदै हत्याको पाशविक दुष्चक्रमा फसिरहेको छ। सरकारी तथ्याङ्कहरूका अनुसार नै यो क्रम दिनाहुदिन बढ्दै गइरहेको छ। जति जति बलात्कार जघन्य र पाशविक बन्दै जान्छ, त्यति त्यति यसले यौन प्रेरित हिंसाको घेरा तोड्दै अन्य हिंसाको रूपमा बदलिँदै गएको देखिन्छ। त्यस्ता जघन्य अपराधका विषयमा विभिन्न ठाउँहरूमा बहस भइरहेका छन्। केही प्रतिनिधि घटनाले त्यस्ता ठाउँमा छलफलको स्थान पाउन थालेका छन्। कञ्चनपुरको घटना सुनाउँदै महिला अधिकार कर्मी माया नेगी।
कञ्चनपुर र कैलालीमा ठुला जघन्य अपराधहरू भइरहेछन्। असार महिना नबित्दै, असार र साउन महिना दुई महिना नबित्दै कैलालीमा राधा चौधरी लगायत माया विक जसको सामूहिक 5जना सामूहिक रूपमा बलात्कार गरी हत्या गरिएको थियो। त्यो नसकिँदै कञ्चनपुरमा कविता विष्ट उसलाई सामूहिक बलात्कार गरी हत्या गरियो, 17 वर्षीय बहिनी। त्यो सिद्धि त्यो घाउ नपुरिँदै फेरि कञ्चनपुरमा निर्मला पन्त 13 वर्षीय बालिका उसको बलात्कार गरी बेधडक हिसाबले हत्या गरिएको खुलासा म जानकारी गराउन चाहन्छु। भर्खरै मभन्दा पहिले बोल्ने वक्ता उहाँ अखिल छैटौँका साथी कञ्चनपुर जानुभएको थियो। उहाँले आफ्नो कार्यक्रम गरेर आउनुभयो, तर उहाँले एउटा कुरा चाहिँ बोल्नु भएन। कञ्चनपुर अहिले साँच्चीकै तहस नहस अवस्थामा छ। कञ्चनपुर बजार हेर्ने हो भने आजभन्दा आज एक 22 दिन करिब त्यो घटना भइसक्यो। 10 दिनसम्म कञ्चनपुरको अवस्था धुवाँ मात्रै देखिन्थ्यो पुलिसहरूका अश्रु ग्यासले। स्थानीयवासीहरू बर्सातको झरीमा घरका बाल बच्चा परिवार सबै घरमा कोही नआएर आन्दोलनमा उत्रेका थिए। त्यो चाहिँ मभन्दा पहिला बोल्ने साथीले चाहिँ सामान्य रूपमा दिनुभयो, त्यो चाहिँ सामान्य रूपमा होइन। फेरि म के भन्न चाहन्छु, यहाँ सबै विभिन्न राजनीतिक दलका साथीहरू आउनु भएको छ, सङ्घ संस्थाका मिडिया साथीहरू र हाम्रो केन्द्रीय सरकारको नेतृत्व गरिरहेका केन्द्रीय सांसद आदरणीय दिदीहरू पनि आइराख्नु भएको छ। म खुसी भएँ। र महिला प्रहरीज्यू पनि यहाँ आइराख्नु भएको छ। अघिदेखि उहाँ चाहिँ म जान्छु भनिराख्नु, तपाईँ जानुहुन्न, तपाईँ यहाँ बस्नुपर्छ, तपाईँले यो सबै कुरा लिएर जानुपर्छ भनेर मैले उहाँलाई रोकिरहेको छु। निर्मला पन्तको मात्रै हत्यापछि बलात्कार भएको होइन, कञ्चनपुरले धेरैवटा छोरीहरू गुमाउन सफल भएको छ, धेरैवटा छोरीहरू चाहिँ बलात्कार गर्न सफल भएको छ। गोविन्द गौतम शहीद भएको एउटा घटना, दोस्रो घटना निर्मला पन्त बलात्कारपछि हत्या भएको दोस्रो घटना कञ्चनपुरको हो। त्यति स्थानीयवासी रोडमा उत्रिनु, विभिन्न राजनीतिक दल छन् त्यहाँ। साँच्चै भन्ने हो भनेपछि मैले कसै राजनीतिक दललाई आक्षेप लगाउन खोजेको होइन। समग्र रूपमा दुई तिहाईकै सरकार छ त्यहाँ। कञ्चनपुरमा 9वटा स्थानीय तह छन्, जसमा 7वटा स्थानीय तह अहिले नेकपा कम्युनिस्ट नेकपाको मात्रै नेतृत्व गरिरहेका साथीहरू छन्। मलाई लाग्छ निर्मला पन्त कुनै पनि पार्टीकी छोरी थिइन, काङ्ग्रेसको छोरी पनि होइन, ऊ माओवादीकी छोरी पनि होइन, एमालेको छोरी पनि होइन, त्योभन्दा अरू दलहरूकी छोरी पनि होइन। त्यहाँ किन स्थानीयवासीले मात्रै चिचाकुल्ली मचाउनु पर्ने जरुरत थियो त? सरकारको नेतृत्व गर्ने भातृ सङ्गठनहरूले किन एउटा आवाज नउठाउनु पर्ने हो त? सबैभन्दा पहिला म यो प्रश्न गर्न चाहन्छु, एउटा राजनीतिक दलको भातृ सङ्गठन आएको छैन त्यहाँ, सरकारमा भएर हो त? सरकारमा भएका साथीहरूले, सरकारमा भएको पार्टीले जे पनि गर्न पाइन्छ त? उसले गलत कुराको आवाज उठाउन पाइँदैन त? म यो प्रश्न गर्न चाहन्छु आदरणीय।
कञ्चनपुरको आदरणीय दिदी, सायद लाग्छ मलाई कञ्चनपुरवासीले उहाँलाई मत दिएर चाहिँ केन्द्रको नेतृत्व गर्न पठाउनु भएको छ। उहाँ दिदी आज यहाँ आउनु भएको छैन, निरूपा दिदी उहाँले सांसदमा बोल्नु भएको छ, निर्मला पन्तको बलात्कारपछि हत्या भएको तर त्यसमा राजनीति चलखेल भएको छ भनेर। कुनै पनि पार्टीको राजनीति चलखेल भएको छैन। यदि राजनीति चलखेल हो भने अहिलेसम्म 21 दिनसम्म त अपराधी हत्यारा पत्ता नलाग्नु सायद मलाई लाग्छ अहिले सरकारमा भएको पार्टीकै राजनीति चलखेल हो। यो हत्यामा सबैभन्दा बढी स्थानीयवासी रोडमा उत्रिनु तर हत्यारा अहिलेसम्म पत्ता नलाग्नु हामीलाई स्थानीयवासीलाई शङ्काको ब्युरो उब्जिया छ। कतै प्रहरीले निर्दोष साबित गर्ने त होइन। हामी अब त्यो शङ्कामा पनि छौँ, निर्दोष साबित नगरोस्, दोषी मात्रै साबित गरोस्। साँचो जहाँ हराएको छ त्यहाँ मात्रै सरकारले खोजोस्, उज्यालो ठाउँमा बत्ती बालेर साँचो नखोजोस्। हामी यो पनि भन्न चाहन्छौँ। समाजवादका कुरा गरिरहेको बेला हाम्रा आदरणीय नेताहरू, म अलिकति मात्रै भन्न चाहन्छु, समाजवादका धेरै कुरा गरिरहेका बेला तर सरकारमा जुन पार्टी हुन्छ उसले आफ्ना भातृ सङ्गठनहरू कहाँ छन्, मैले विकासका निर्माणका कुराहरू कहाँ हाल्नुपर्छ, मेरा भातृ सङ्गठनका साथीहरू कहाँ छन् भन्ने मात्रै गरिरहेको यो कुरालाई चाहिँ खारिज गर्नुपर्छ। यसको म घोर विरोधी छु। कञ्चनपुरमै महिला मन्त्री पाएका छौँ हामीले, खानेपानी मन्त्री बिना मगर, उहाँ चाहिँ त्यो निर्वाचन क्षेत्रमा आन्दोलनमा स्थानीयवासीहरू तहस नहस भइरहेको अवस्थामा बिना मगरजी एक दिन त्यहाँ के अरे मृत्युको घर परिवारलाई भेट्न आउनु भएको छैन, अगुवा गर्ने महिलाहरूलाई भेट्न आउनु भएको छैन। सयौँ महिलाहरू चाहिँ पुलिसले चाहिँ कुटपिट गरेर म आफै पनि पुलिसको घाइते भएको छु। म उहाँ दिदीलाई देखाउन चाहन्छु त्यो घाउ मात्रै। स्थानीयवासीको आवाज के थियो, 7 बजे 11 बजे निर्मला पन्त घरबाट निस्केकी दिउँसो बेलुका 7 बजेसम्म नआउँदा मृतकका परिवारले पुलिसलाई घचघचाथे, मेरो छोरी अहिलेसम्म आइपुगेको छैन, फलानाको साथीको घरमा होमवर्क गर्छु भनेर गएथी, तर उसले घरभित्र पस्न दिँदैन मलाई, हजुर आइदिनुहोस् भन्दा पुलिस त्यति 7 बजे बेलुका पनि आएको छैन। 11 बजे रातिसम्म मृतकका परिवार आछन्, पुलिसका आछन्। मेरो छोरी बिहान 11 बजे हिँडेको राति 11 बजिसक्यो, उसको घर तलास गरिदिनुहोस् भन्ने बेला पुलिसको एउटै आवाज छ, यति राति हामी आउन सक्दैनौँ, अर्का घर जान सक्दैनौँ, भोलि बिहान मात्रै आउँछौँ। रातभरि स्थानीयवासी निर्मला पन्तको खोज तलासमा छन्, बिहान मात्रै साइकल भेटिएको अवस्था छ। साइकल त यहाँ भेटियो, मेरो छोरी कता छ भनेपछि जहाँ साइकल छ त्यही त्यो तेरो छोरी पनि छ। त्यतिसम्म पनि कुरा आइसक्दा पनि पुलिसले जुन ठाउँमा साँचो हराएको छ त्यो ठाउँमा नखोजिकन बत्ती बालेर उज्यालो ठाउँमा साँचो खोज्ने प्रयास गरिरहेछ। भन्दै मैले कति कुरा धेरै कुरा अब म लेखेर पनि दिन चाहन्छु, कतिपय कुरा म भन्न नि चाहन्छु। र यो प्रहरीको सबैभन्दा यो प्रहरी कसको हो त? कुनै राजनीतिक दलको हो त? यदि राजनीतिक दलको हो भनेपछि राजनीतिक दलको हो भन्नु पर्यो, होइन भने प्रहरीले निष्पक्ष छानबिन गर्नु पर्यो। म महिला अधिकार कर्मी दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, हामी महिला अधिकार कर्मी हुँ भन्नुहुन्छ, हामी नागरिक समाजको अगुवाई गर्दैछु भन्नुहुन्छ, हामी मानव अधिकार हुँ भन्नुहुन्छ, उहाँ पनि राजनीतिक दलको हो त? यदि राजनीतिक दलको होइन भनेपछि कञ्चनपुरमा कुनै पनि नागरिक समाजले सहयोग गरेको अवस्था छैन, कुनै पनि अधिकार कर्मीले सहयोग गरेको अवस्था।
समाजमा घट्ने हरेक घटना हामीले नेपाल प्रहरी समक्ष सुनाउँछौँ, तर अनुसन्धानले गति लिन नसकेको सर्वसाधारणको अनुभव छ। सर्वसाधारणको अनुभवलाई चिरफार गर्दै प्रहरी निरीक्षक कोपिला चुडाल।
र अहिले यो जुन म अहिले पहिले चाहिँ सम्बोधन अलिकति संवेदनशील भएर बोल्नु भएकोले गर्दा एकदमै भावुक संवेदनशीलता, हामी सबै संवेदनशील छौँ यो विषयमा, तर भावुक भएर बोल्नुभएकोमा माया नेगीजीले जुन अब यथार्थ पीडा हेर्नुभयो, भोग्नुभयो, उहाँले भोगेको पीडामा मैले पनि अब उहाँलाई उहाँप्रति हामी पनि अब उहाँले भोगेको पीडामा के भन्नु, हामी पनि सँगै साथ छौँ र अब दुःख व्यक्त गरेर कि उहाँले त्यो पीडा त्यो कसैले पनि उहाँ लगायत अरू कसैले पनि यस्तो खालको पीडा भोग्न नपरेको भए हुन्थ्यो। जुन आन्दोलनमा मेरो यस्तो घाइते भयो भन्नुभयो, म त्यो विषयमा केन्द्रित भएर भने होइन, यो अहिलेको जुन जल्दो बल्दो समस्यामा एउटा राजनीतिक पार्टीको प्रतिनिधित्व गर्ने भातृ संस्थाहरूले जुन संवेदनशीलता देखाउनु भयो, त्यसमा अब हाम्रो प्रहरीले पनि यो त प्रहरी यति संवेदनशील भएर लागेको छ यो विषयमा, तर लाग्दा लाग्दै पनि मैले के भन्छु भने यो अहिले भइरहेको केसको सन्दर्भमा भन्नुपर्दाखेरि प्रहरीले अनुसन्धान गरेको छ। यहाँहरूले जुन बुझाइ कहिलेकाहीँ पब्लिक र सरकार अथवा अनुसन्धान गर्ने एउटा निकाय, कानुन कार्यान्वयन गर्ने निकायले जुन जिम्मेवारी बोकेको हुन्छ उसको गर्ने शैली तरिकाहरू जुन हुन्छ र प्रहरीको तत्काल अपेक्षा हुन्छ त्यो पुरा गर्न तत्काल कहिलेकाहीँ विभिन्न टेक्निकल समस्याको कारणले, साधन स्रोतको कारणले, विभिन्न कारणले सकिरहेका हुँदैन। त्यतिखेर अब घटना एकदमै संवेदनशील र सिरियस भएकोले गर्दा पब्लिकहरू होइन जनताहरू चाहिँ आवेशमा आउनु पनि स्वाभाविक हो, त्यसलाई अन्यथा लिन पनि मिल्दैन। तर कस्तो हुँदो रहेछ भने प्रहरीले कानुन कार्यान्वयन गर्ने निकाय त एउटा कार्यविधिमा सरकारले, नेपाल सरकारले नेपालको राज्यको कानुनको कार्यविधिमा चल्ने निकाय हो, त्यो चाहिँ पब्लिकको माग र संवेदनशीलतामा चल्ने निकाय होइन। र त्यसले एउटा बाटो हिँड्दाखेरि हामीले हाम्रो हेराइले भन्नुपर्दा हामी नागरिक समाजसँग सम्पूर्ण राजनीतिक कर्मीसँग के अनुरोध गर्छौँ भने हामी पक्कै पनि रिजल्ट दिन्छौँ यहाँहरूलाई, ढिलो चाँडो त्यो त अब टेक्निकल कारणले ठ्याक्कै भने बेलामा कहिलेकाहीँ नहोला, तर यहाँहरू जत्तिकै हामी पनि यो विषयमा पक्कै संवेदनशील छौँ। हामी हरेक दिन एक दिन राति आफ्नो बालबच्चा, प्रहरी पनि त आखिर यही समाजको व्यक्ति होइन, मान्छे होइन र उसका पनि समस्या हुन्छन्। तर त्यति हुँदाहुँदै पनि हामी 24 घन्टा अहोरात्र खटेर यो विषयमा संवेदनशील भएर लाग्दा लाग्दै पनि कहिलेकाहीँ चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ भएको हुन्छ कि सरकार, राज्य, राजनीतिक पार्टी यतातिर नजाओस् यो इस्यु, यो भनेको हामी सबै मानव जातिको इस्यु हो, यो पार्टीको होइन, प्रहरीको होइन, राज्यको होइन, सबैको हो र यो विरुद्ध सबै संवेदनशील हुनुपर्छ। र हामीले हाम्रो जुन तथ्याङ्क छ, यहाँहरूलाई तथ्याङ्कको कुराहरू पनि कतिपय कुराहरू अब थाहा नभएको कारणले गर्दा पनि यहाँहरूले अनुमान लगाउनुहुन्छ होइन। हामीले चाहिँ तथ्याङ्कमा हेरेर देशको प्रचलित कानुनले देखाएको बाटोमा हिँडेर तथ्याङ्क र भएको यथार्थ सिनारियो के छ त्यसमा रहेर हामीले योजना बनाउनु पर्ने हुन्छ, कार्यक्रम गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ सधैँ भनिरहँदा मैले हिजो एउटाको सानो अघि प्रसङ्ग भएर म एउटा सानो प्रसङ्ग निकाल्छु। हाम्रो शिक्षाका म्याडमहरू, पूर्ववक्ता म्यामहरूले, सरले पनि भन्नुभयो कि हाम्रो यो बुझाइ के महिलाप्रति हेर्ने बुझाइ अनि हाम्रो सोच अनि त्यसपछि हाम्रो शिक्षाको नीति। हिजोको मेरो एउटा सानो एक्जाम्पल भन्छु, मेरो दुईवटा, एउटा छोरा अनि एउटा भतिजोको दुईजनाको कन्भर्सेसन सुने कि हाम्रो अहिलेसम्म पनि शिक्षामा नैतिक शिक्षा, पहिले चाहिँ हाम्रो दर्शनमा आधारित सबै समाज दर्शनले चलेको थियो, हिन्दू दर्शन अथवा त्यसैलाई कानुनको रूपमा लिन्थ्यो, त्यहाँ विश्वासका कुरा गरिन्थ्यो अनि नैतिक कुराको धेरै शिक्षामा महत्त्व थियो। अहिले पनि महत्त्व छैन भनेको होइन, तर त्योभन्दा पनि पहिले कानुनी शिक्षा रहेछ भने मेरो हिजो सानो बच्चाको कन्भर्सेसन हिजो साँझमा मेरो बच्चालाई मैले भगवान्लाई झुट बोल्यो भने भगवान्ले बुद्धि बिगारिदिनुहुन्छ भनेको थिएँ। उसले दादालाई सोधिरहेको छ कि कसरी बिगारिदिनुहुन्छ दादा भगवान्ले बुद्धि भन्दा, त्यस्तो सबै झुटमुटको कुरा भगवान् कहाँ हुन्छ र बुद्धि बिगार्ने भन्दा दादा चाहिँ उसलाई भनिरहेको थिएछ। अब त्यस्तो कुरा त उसले त्यो कन्फ्युजनको कुरा त मान्दा पनि हो नमान्दा पनि हो, नैतिक शिक्षाको कुरा, तर कानुनको कुरा थाहा भयो भने यो गर्यो भने यति जेल हुन्छ, यसरी गर्नुपर्छ भन्यो भने त्यो पहिले नै एउटा डर क्रिएट हुन्छ। सुरुदेखि प्रत्येक अभिभावकले, प्रत्येक व्यक्तिले आफ्नो घरलाई मात्रै यो कुराबाट सुरक्षा दिन, सुरक्षाका केही कुराहरू, सतर्कताका कुराहरू थाहा पाउनुभयो भने यो घटना आफै नियन्त्रण हुन्थ्यो मलाई लाग्छ। किनकि हामीले हेरेको घटनामा धेरै बालिकाहरू 11 वर्षदेखि 16 वर्षसम्मका बालिकाहरू धेरै पीडामा परेको यो यौनजन्य हिंसाको पीडित शिकार भएको देख्छौँ र युवा अवस्थाका के अरे पुरुषहरूबाट बेसी हुने भएको र दिउँसोको समयमा हुने भएको र बालबालिकाले हामीले ती पीडकहरूलाई अनुसन्धान गर्दाखेरि उहाँबाट आएको कुरामा कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ बालकहरू पनि प्रशस्त छन्, जुन उमेर नपुगेका बालकहरू पनि यौन उत्सुकताको कारणले, यो फ्री इन्टरनेटको कारणले, अहिले विभिन्न कारणले चाहिँ उनीहरू पनि त्यो यौनजन्य कुरामा धेरै उत्सुक छन्। किनकि हामीले छोपेर राख्यौँ, छोपेर राखेपछि सबैको साइकोलोजी के हुन्छ, त्यहाँ के छ हेर्न पाए हुन्थ्यो। यहाँ खुल्लामा हामी यहाँ जे भए पनि हामीलाई मतलब छैन, तर यहाँ सानो एउटा कसैले स्टिकर टाँस्छौँ त्यहाँभित्र के होला भने हामी सबैको उत्सुकता हुन्छ। त्यो एउटा प्रकृति हो होइन, सबैको मानवीय प्रकृति हो। त्यस्तै बालबालिकामा पनि के हुँदो रहेछ भने हामीले सानैदेखि बच्चालाई एउटा 11-12 वर्षको बच्चाले काकाको छोरी 4-5 वर्षको बच्चालाई रेप गरेको घटनामा हामीले अनुसन्धान गर्दा बाबु तिमीले किन यस्तो गर्यौ भन्दाखेरि सधैँ आन्टीले चाहिँ बुनेलाई तेल लगाइदिँदाखेरि चाहिँ नाङ्गे बनाएर लाउनुहुन्थ्यो। हेर्नुहोस् है, नाङ्गे बनाएर लाउनुहुन्थ्यो। अनि मलाई बुनेको चाहिँ नाङ्गो अवस्था देख्दा मलाई कस्तो कस्तो भयो, अनि मैले गरेँ। अर्को एउटा 9 वर्षको केटीलाई 10 मैले अनुसन्धान गरेको मात्रै यहाँहरूलाई सेयर गरेँ है। यो राजनीति अन्य अन्य कुरा भन्दा फरक प्र्याक्टिकल कुरो, हामीले रेपलाई नियन्त्रण गर्ने साँच्चीकै गर्ने हो भने प्रत्येक अभिभावक संवेदनशील भएर यी कुराहरू सतर्कता अप्नायो भने यी कुराहरूमा पक्कै पनि त्यसले केही परिणाम हासिल गर्छ जस्तो लाग्छ मलाई। अनि अर्कोमा के भन्यो, एउटा सुकुम्बासी एरियाको बाबुले साथी साथीमा त्यहाँ चाहिँ दिनै एउटा पोर्न फिल्म ब्लू फिल्म हेराउँदा रहेछन् केटाहरूले। त्यो बच्चाले पनि देखेको रहेछ, त्यो बच्चा त्यो बच्ची र दुईटा बच्चा दाजुभाइले। अनि त्यहाँ चाहिँ ग्याङ रेपको सिन रहेछ। ग्याङ रेपको सिन हुँदाखेरि उसले के गरे, ल हामी पनि ढोका लगाएर उसलाई यसै गर्नु भन्दा ती 9 वर्षकी बच्ची पनि उनकै खुसीमा होइन, उनीहरूले त ट्रायल गरे जस्तो नि, परीक्षण गरे, त्यहाँको जस्तो कपी गरे जस्तो। अनि कतिपय अवस्थामा के छ भने गरेको छ, सम्बन्ध राखेको छ, तर यो रेप हो अपराध हो भन्ने थाहै छैन। जस्तै रेपलाई अब हामीले मेरो आँखाले, म एउटा कानुनको पनि विद्यार्थी भएकोले यहाँहरूलाई मेरो आँखाले डिफाइन गर्दाखेरि नेपालको कानुनमा 3 किसिमको रेप देखाएको छु मैले। एउटा साँच्चीकै रेप अहिले जुन यो सबलाई तताएको छ, एउटा सबैलाई इमोसनमा ल्याएको छ, त्यो रेप जहाँ चाहिँ बल हुन्छ, अपहरण हुन्छ, डर धाक देखाउँछन्, विभिन्न गर्छन् र एकदम जघन्य प्रकृतिको। अर्को चाहिँ सहमतिमा हुन्छ तर त्यो अनुचित प्रभावमा पारिएको हुन्छ, के अरे पदको दुरुपयोग गरिया हुन्छ, पैसा दिने, किनिदिने, जागिर लगाइदिने बहाना गरेर एउटा पावरको दुरुपयोग गरेर गर्ने सम्बन्ध हुन्छ। त्यहाँ चाहिँ जबरजस्ती आक्रमण गरे आउँदैन, सहमतिले हुन्छ, तर अन्य कुराको प्रभाव रहेको हुन्छ। प्रभावमा रहेको त्यो सम्बन्धलाई पनि रेपै भन्यो कानुनले, जब होइन अनुचित प्रभावमा पारी गरिएको करणी पनि जबरजस्ती करणी भनेर। अर्को तेस्रो भनेको चाहिँ सँगैसँगै उमेरका कानुनले एउटा निश्चित वर्गलाई संरक्षण गर्ने हिसाबले 18 वर्षभन्दा मुनिका, भोलिदेखि लागू हुने कानुनमा 18 वर्षभन्दा मुनिका बालिकाहरूसँग कसैले शारीरिक सम्पर्क राख्यो भने उनीहरूको इच्छाले 18 वर्षका केटीहरू राजी भए पनि केटा पनि 18 वर्षको छ राख्यो भने ती 18 वर्षीय केटी कानुनको नजरमा पीडित हुन्छन्, 18 वर्षको केटो कानुनको नजरमा पीडक हुन्छ। अब त्यसलाई कसरी बुझ्ने? रेप मात्रै हामीले बलात्कार भन्ने एउटा गोलमोटल शब्द मात्रै बुझेर पनि त्यहाँभित्रका डिफ्रेन्सेसहरू, अब हामी कानुन बनाउने कुराहरूमा यहाँहरू अब यत्रो सबै कुरामा राजनीति सबै कुरामा सचेत हुनुहुन्छ, कानुन रूपमा सचेत हुनुहुन्छ है। अब नेपाल हामी इमोसनमा आएर मृत्युदण्डको कुरा गर्ने र मृत्युदण्डको माग प्रहरी कार्यालयसँग गर्नु कतिको उचित कतिको अनुचित र कारवाही गर मात्रै भनेर उफ्रिनु कि प्रहरीलाई सहयोग गरेर खोज तलास गरेर एउटा प्रहरीले त सधैँ ढाङढाङ डुङ्नु मात्रै होइन, सिभिलमा पनि खटाएको हुन्छ मान्छे, विभिन्न तरिकाले अनुसन्धान गर्छ कि त्यो अनुसन्धानमा जिम्मेवार नागरिकले सहयोग गर्ने हो। तत्काल रिजल्ट भएन भने एउटा टिम बनाएर त्यो टिमको के अरे लिड गर्ने मान्छेले प्रहरीलाई सहयोग गरेर के गर्न सक्छौँ, तपाईँहरूलाई छिटो अनुसन्धान गर्न हाम्रो के भूमिका हुन्छ भने भूमिका खोज्ने हो। अनि त्यो 13, 18 वर्षको बच्चालाई, अब 18 वर्षको महिला अथवा बालिकालाई चाहिँ राज्यको कानुनले के बनायो, ऊ पीडित अनुमान गर्यो, किनकि उसलाई विशेष संरक्षण गर्ने भनेर। अब 18 वर्षको छोरो भोलि उनीहरू दुवैजना राजी खुसीले हामीले ल्याएर सुत्दाखेरि हामी आफै हाम्रो हिसाबले सम्बन्ध राखेको भन्छन्। अब एउटालाई हाम्रो कानुनले जेल हाल्नु पर्यो, अर्कोलाई हाम्रो कानुनले संरक्षण गृहमा पठाउनु पर्यो। अब त्यतिखेर हामी के फाँसी नै दिए भनेर उफ्रिन्छौँ कि के गर्छौँ? त्यतिखेर प्रश्न धेरै छन्। एउटा मात्रै जघन्य अपराधको इस्यु एकदमै त्यो जघन्य प्रतिको अपराध गर्दा मलाई व्यक्तिगत रूपमा म एउटा महिला हुँ, आमा हुँ र मान्छे पनि हुँ, यी तिनटै कुराले मलाई पनि त्यो मृत्युदण्डभन्दा अरू कुनै गम्भीर भए त्यो सजाय दिन पाए हुन्थ्यो जस्तो लाग्छ। तर कानुन भनेको भावनामा चल्दैन। राज्यले निर्दिष्ट गरेको कानुनमा प्रहरीले गर्ने कुरामा कुनै कुरा कमी राखेको छैन, राख्दैन र उसको अनुसन्धान जारी हुन्छ। र हामीले हाम्रो महिला तथा बालबालिका सेवा निर्देशनालयले भन्नुपर्दा यो लैङ्गिक हिंसा, खास गरेर यो यौनजन्य हिंसा विरोधी अभियानमा अब हामी नयाँ कार्ययोजना, पहिले पनि थुप्रै हामीले कार्ययोजनाहरू बनाएको छौँ। अहिलेको नयाँ सिनारियो अनुसार नागरिक समाजसँग साझेदारी गरेर अगाडि बढ्ने, स्थानीय निकायसँग पनि साझेदारी गरेर अगाडि बढ्ने भनेर नयाँ कार्ययोजना बनाइरहेको छौँ। चाँडै हामी हाम्रो कार्ययोजना लिएर यहाँहरू समक्ष आउँछौँ र यहाँहरूले पनि पक्कै हामीसँग हातमा हात मिलाएर यो विरुद्धको यौनजन्य हिंसा विरुद्धको अभियानमा पक्कै साथ दिनुहुनेछ।
यता महिला हिंसा विरुद्धको बहस चलिरहँदा स्रष्टाहरूले भने महिला नेत्रीहरूले नेता बन्नकै लागि मात्र यस्ता विषयलाई छलफलमा ल्याएको आरोप लगाएका छन्।
र टोलीका तुलनात्मक बलात्कारीहरू छन् र औँलामा गन्ने बाहेक कोही पनि यहाँ स्त्रीका मुद्दाहरूलाई सिरियसली हृदयदेखि कोही पनि उठाउँदैन, किनकि यही व्यवस्था रहिरहेसम्म उनीहरू मालिक भइरहेर पाउँछन्। यो मेन कुरो। त्यसैले यहाँ जुन यहाँ के राखेको छ भने समाजमा बलात्कार।
किन भन्ने जुन छ नि, यो टपिकै मलाई ठिक लागेन। किनभने समाजमा बलात्कार अहिले भएको होइन, समाजमा बलात्कार सदियौँदेखि छ। जबदेखि यो वर्ग आयो, 8000 वर्षदेखि यो सबैभन्दा फ्रन्ट लाइनमा महिलाहरूले दुःख बेहोरेर आए। कसरी आयो भन्दाखेरि वैवाहिक संस्थाद्वारा आए, बलात् भएर आए। र त्यसैले बढोत्तरी होइन कि महिलाहरू बलात्कृत किन हुन्छन्, प्रश्न यो हो मेन। के हिजो बलात्कार थिएन? योभन्दा बढी बलात्कारहरू थिए। तपाईँ एकदम ब्याक जानुहोस्, 8000 वर्ष पछाडि जानुहोस् र तपाईँ बेबिलोनमा जानुहोस्, बेबिलोनको इतिहास पढ्नुहोस्। र पुरुषहरूले तपाईँलाई यो इतिहास ल्याइदिनेवाला छैन, किनकि उसको सत्ता हट्नेवाला छ। बलात्कार सिद्धिने बित्तिकै पितृसत्ता हट्नेवाला छ। त्यसैले ऊ चाहँदैन कहिले पनि, त्यसैले सङ्कल्प प्रस्ताव हुँदैन। पन्तहरू बलात्कृत भएपछि हामीले कहिले यस्तो कुरामा ध्यान दिँदैनौँ, किनकि उनीहरूले कहिल्यै चाहँदैन कुनै पनि पुरुषले। नेपालमा कम्युनिस्ट पार्टीहरू छन्, त्योमा म पनि आबद्ध थिएँ माओइस्ट पार्टीहरूमा, पहिलाको अहिलेको होइन। भनेपछि त्यहाँ पनि जेन्डर इस्युहरूमा त्यति कुरा भएन, कहिल्यै पनि भएको छैन सिरियसली। म पनि त्यसको साक्षी हो एउटा। हिसिलाजीले एकाधचोटि उठाउनु भएको छ, बाबुराम दाई पनि उठाउनु भएको थियो है, तर त्यो त्यति सिरियसली उठेन इस्युहरू। किन उठ्दैनन् प्रश्न यहाँनिर छ। नेपालका कम्युनिस्ट पार्टी र विश्वका, म त भन्छु धेरै जस्ता कम्युनिस्ट पार्टीहरूभित्र पितृसत्ता आदि छ। पुरुषहरूले आफूलाई चिरेर लान सकेको छैन। रुसको सन्दर्भमा हेर्नुहुन्छ भने कोलन्ताईले उठाउनु भएको छ स्टालिनसँग, त्यहाँ पनि सम्बोधन भएको छैन। राज्य व्यवस्थाले गर्ने हो महिलालाई रेप। अघि सिपी दाईले पनि कुरा उठायो, अरूबाट पनि यहाँ कुराहरू उठे थुप्रो। त्यो के भनेको छ भने जस्तो वर्गको सांस्कृतिक उपज हो बलात्कार। जब वर्ग आयो 8000 वर्ष अगाडि, त सबैभन्दा पहिला कसलाई बलात्कार गर्यो? महिलालाई बलात्कार गर्यो। कसरी गर्यो भन्नु होला तपाईँ? महिला वैवाहिक संस्था थिएन त्यति बेला, वंश गर्यो। प्रत्येक अहिले कर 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 आतङ्क छ नि, सबैभन्दा पहिला महिलालाई, महिलाको देहलाई बन्धुवा बनाइयो र त्यहाँ कर लगाइयो। तपाईँले अस्तिसम्म राणाकालमा पढेको हुनुपर्छ, इतिहास पढ्नु होला। म सबै दिदीबहिनीहरूलाई भन्छु हिस्ट्री पढ्नुहोस्। मैले खस साम्राज्यको इतिहास पढिराखेकी थिएँ, त्यहाँभित्र चुल्ठी कर थियो, जिउ कर थियो, र त्योभन्दा अझ पछाडि जानुहोस् स्तन कर छ, जस त्यसलाई मूलक कर्म भन्छ स्तन। तपाईँले महिला भएको सजाय स्तन देखाउनु भएन भने तपाईँले कर तिर्नु पर्थ्यो महाराजहरूलाई, तपाईँले महाराजहरूलाई चुल्ठी कर तिर्नु पर्थ्यो। यो नेपालको सन्दर्भमा भन्दैछु। अस्ति भर्खरसम्म राणाकालसम्म कालीकोटमा अछाममा चुल्ठी कर लगाइन्थ्यो महिलालाई। महिलाले केस फुकाए पनि चुल्ठी कर पैसा तिर्नु पर्थ्यो, महिलाले केस फुकाए पनि चुल्ठी कर पैसा तिर्नु पर्थ्यो। अस्ति भर्खर म एउटा टिकापुर गएको थिएँ, केही एक महिना अगाडि होला, त्यहाँ यौनी कर तिर्नुपर्छ। कसरी यौनी कर तिर्नुपर्छ भन्नु होला? एउटा महिलालाई तपाईँले वेश्यावृत्ति गर्नुभयो भनेर पुलिसहरूले उसँग पैसा असुल्यो, मेरो आँखा अगाडि असुलिरहेको थियो। उसको देहमाथिको आफ्नो अधिकार छैन। ऊ त्यो स्तरको पुरुषले के भन्न ठान्छ? पितृसत्ताले महिलालाई डोरम्याट भन्न ठान्छ, जसले कुल्चेर हिँडे पनि हुन्छ। जोत्नी हो जोत्नी। धर्मशास्त्रहरू हेर्नुहोस्, ब्रह्माजीले आफ्नो छोरीलाई रेप गर्छ, त्यही ब्रह्मालाई हामी रोक्छौँ। स्वस्थानी पूजा गर्छौँ माघ महिनामा, स्वस्थानीमा 70 वर्षको बुढाले 7 वर्षको केटीलाई बिहा गरेर रेप गर्छ, त्यसलाई हामी रोक्छौँ। शिवलिङ्ग बाटा बाटाहरूमा छौँ, त्यसलाई रोक्छौँ। हामीले कहिले विरोध गर्यौँ? कुन चाहिँ कम्युनिस्ट पार्टीको संस्थाले विरोध गर्यो के अरे यो तीज व्यवस्थाको, तीज व्रतको? तीज भनेको के हो? महिलालाई खुलेआम बलात्कार गर भनेको होइन शिवलिङ्गलाई, कहिले हामीले विरोध गर्यौँ? स्वस्थानी भनेको महिलालाई सिधा बलात्कार गर भनेको होइन, कहिले हामीले विरोध गर्यौँ? स्त्री हुनुको सजाय देहमाथिको किन अरूले अधिकार जनाउँछ? कहिले हामीले विरोध गर्यौँ? पार्टीभित्र गर्यौँ, पार्लियामेन्टभित्र गर्यौँ। अनि अहिले चिच्याउँछौँ कि सङ्कल्प प्रस्ताव हुँदैन, तर के गर्ने विरुद्ध किन हुँदैन सङ्कल्प प्रस्ताव? कसरी हुन्छ? महिलालाई त वस्तुकरण गरिएको छ, महिला वस्तु हो, वस्तु। प्रत्येक धर्मशास्त्रले लेखेको छ महिला खेत हो, जोत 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 जोत। र त्यसकै प्रत्येक संविधानले भनेको छ महिला खेत हो, जोत जोत जोत। भाषाको शैली फरक छ, मात्र शैली फरक छ, यहाँबाट समातेमा यहाँबाट समातिएको छ। प्रत्येक घरमा जस्तो महिलाको घर, महिलालाई सृष्टिकर्ता भनेर कसले मान्यता दिएको छ, कसैले दिएको छ तपाईँहरूलाई मान्यता? महिलाले पनि यदि मेरो गर्भ कर भनेर गर्भ कर लिन थाल्यो भने के हुन्छ? यो दुनियाँ उल्टिँदैन, पल्टिँदैन। महिलालाई त तिमी शक्ति स्वरूपा हो, तिमी स्त्री भनेको सृष्टिकर्ता हो भनेर कुनै पनि धर्मशास्त्रले मान्यता दिएको छैन। र समाज सम्पूर्ण विश्व धर्मशास्त्रबाट चलेको छ। अमेरिकामा हेर्नुहोला, धर्मशास्त्र छोएर संविधान गभर्मेन्ट बन्छ।
भारतमा बन्छ, नेपालमा बन्छ धर्मशास्त्रहरू, ती त महिलालाई बलात्कार गर्ने शास्त्रहरू हुन्। अनि चेतनाको कुरो के, जस्तो अघि पनि यहाँ थुप्रै कुराहरू आए है, जस्तो किन बदलिँदैन भन्दाखेरि जब सोभियत सत्ता आयो नि, किन महिलाहरू बलात्कृत भएनन् त्यहाँ? मेन कुरो हो राज्य सत्ताको हस्तक्षेप कहाँनिर छ। राज्य सत्ताले नै जब महिलालाई बलात्कार गर्नको लागि खुला साँडे छोडेको छ पुरुषलाई भने अनि त्यो पुरुषले बलात्कार गर्दैन। खुला साँडेहरू हुन्, चाहे ती पार्लियामेन्टभित्र हुन् चाहे बाहिर हुन्, खुला साँडेहरूलाई कसले केही गर्छ? सत्ताको तपाईँको आर्थिक स्थिति कस्तो छ? वर्ल्ड विश्व हेर्नुहोस्, विश्वमा 1% महिलाको पनि आर्थिक स्थिति मजबुत छैन, महिलाको स्वामित्व छैन, उत्पादनमाथि देशमाथि कसको स्वामित्व छ? महारानी, अब तपाईँ यहाँ के भन्छ, राष्ट्रपति हुँदैमा सबै कुरा हुन्छ, यति थप शास्त्र किन चलाउनुहुन्छ म भन्छु कि महारानी त रानी त एलिजाबेथ पनि त ब्रिटिसको त्यत्रो ब्रिटिस साम्राज्यको रानी को थियो? Elizabeth, Eliza 1, Eliza 2, Eliza 3, यसरी जानुहोस् के त के महिला अपराध त्यहाँ थिएन? त्यो त मानेर त कठपुतली हुन् पितृसत्ताका। इन्दिरा गान्धी त झन् जमानामै थिइन् त प्रधानमन्त्री भारतमा, के बलात्कार रोकियो? गोल्डा मेयर झन् त्योभन्दा पहिला प्रधानमन्त्री थिइन्, के बलात्कार रोकियो? कहाँनिर बलात्कार रोकियो? महिला प्रधानमन्त्री हुँदैमा, महिला राष्ट्रपति हुँदैमा, 600 जना महिला हुँदैमा बलात्कार रोकिने हो? बलात्कार त राज्य सत्ताको संरचना चेन्ज भएपछि रोकिने कुरो हो। महिला र पुरुष समान हुन् भन्ने हाम्रो दृष्टि छ? छैन। हाम्रो दृष्टिकोण गलत छ र हामीले बोक्ने प्रत्येक चिजहरू गलत छन्। ती चिजलाई हामीले उल्ट्याउन सुरु गर्नुपर्छ, अनि मात्र हुन्छ।
वर्तमान राज्य व्यवस्थालाई अस्वीकार गर्दै आएको देशभक्त जनगणतान्त्रिक मोर्चाका नेता सीपी गजुरेलले भने महिला र पुरुषहरू यस्ता कुरीति र कुसंस्कृति विरुद्ध लड्नका लागि सँगसँगै एकै ठाउँमा उभिनुपर्ने बताए। साथै उनले आफ्नो पार्टीले पूर्ण समर्थन गर्ने समेत प्रतिबद्धता व्यक्त गरे।
म यो जघन्य अपराधका विरुद्धमा जनचेतना र यो सरकारलाई दबाब समेत सिर्जना गरेर यो घटनालाई निन्दा गर्ने र यस्ता प्रकारका घटनाहरू फेरि हुन नदिने प्रयास स्वरूप पाँचवटा महिला सङ्गठनहरूले जुन मिलेर कार्यक्रमको आयोजना गर्नुभयो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। किनभने यो कार्यक्रम त हामी राजनीतिक पार्टीहरूले पनि राख्दाखेरि पनि राम्रो हुन्थ्यो, किनभने यो महिलाहरूको मात्रै समस्या थिएन, यो राजनीतिक पार्टीहरूको पनि समस्या थियो। तर तपाईँहरूले यसको चाहिँ अगुवाई गर्नुभएको छ, यसको निम्ति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो पार्टी तपाईँहरूको साथमा सधैँभरि रहनेछ यो समस्यामा भनेर यो तपाईँहरूलाई म विश्वस्त गराउन पनि चाहन्छु।
नेपालको कानुनले बलात्कारका विषयमा के कस्तो व्यवस्था गरेको छ त? यसबारे जानकारी दिँदै अधिवक्ता ठाकुर बस्ताकोटी।
बलात्कारको घटनाको सन्दर्भमा एउटा बलात्क्रियते इति बलात्कार, अर्थात् बलपूर्वक कुनै काम गरिन्छ भने त्यसलाई बलात्कार हो भनेर हाम्रो पूर्वीय समाजले चाहिँ अगाडिदेखि लिएर आएको थियो। र यो अहिले चाहिँ यौनजन्य हिंसाहरूको बढोत्तरीसँगै बलात्कारको परिभाषामा चाहिँ बलात्कार भनेको यौनजन्य हिंसासँग सम्बन्धित अपराध नै हो भनेर बुझ्ने गरिएको छ। र हाम्रो मुलुकी ऐनको जबरजस्ती करणीको महल, मुलुकी ऐनको आशय करणीको महल र मुलुकी ऐनमा पशु करणीको समेत यो चाहिँ दण्डित गर्ने व्यवस्था भएको हुनाले यो करणी सम्बन्धी अपराध मान्छेसँग भएको करणीसँग चाहिँ सम्बन्धित नभएर मान्छे बाहिर भएको करणीसँग सम्बन्धित रहेर पनि विश्लेषण गरिन्छ। र अहिले मुलुकी ऐन भोलिको मितिदेखि भदौ 1 गतेदेखि मुलुकी ऐन खारेज भएर नयाँ मुलुकी अपराध संहिता मुलुकमा सुरु हुन गइरहेको छ। यसले जबरजस्ती करणी सम्बन्धी अपराधलाई अझ चाहिँ बढी दण्डनीय, अहिलेभन्दा बढी दण्डनीय बनाएको चाहिँ देखिन्छ। त्यसो हुनाले अब अहिलेसम्म अब एकजना प्रहरी अधिकृतले केही अनुसन्धानका कुराहरू ल्याउनु भएको छ र सरकारी वकिलको तर्फबाट नेपाल प्रहरीले गर्ने अनुसन्धानकालाई आधार बनाएर अदालत समक्ष अभियोजन प्रस्तुत गर्ने र त्यसको पक्षमा पीडितको तर्फबाट बहस पैरवी गर्ने कामहरू गर्दछ। र नेपाल प्रहरीले गरेको जुन अनुसन्धान छ त्यो अनुसन्धान पर्याप्त भएको खण्डमा, अपर्याप्त भएको खण्डमा निर्दोषी वकिलले प्रमाणहरू बुझ्नको लागि आदेश दिने गर्ने कामहरू भएको आएको छ। र विधिशास्त्रीय भाषामा बलात्कारलाई जघन्य अपराधकै रूपमा लिने गरिन्छ। र बलात्कारलाई अहिले के छ भन्दाखेरि मूलत दुईटा, पीडितको स्वास्थ्य परीक्षण र पीडितको भनाइ के छ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण साथ उठाउने गरिन्छ। र नेपाल सरकारको तर्फबाट सरकारी वकिलले गर्ने बहस पैरवी अभियोजनको क्रममा पनि यी दुईटा कुराहरूलाई प्राथमिकता साथ पेश गर्ने, अदालत समक्ष पेश गर्ने गरिन्छ। र बलात्कारलाई अहिले यो निरन्तर सुनवाई भनेर निरन्तर सुनवाईको क्रममा अदालतले पनि यसलाई गर्ने गरेको छ। त्यस्तै अब यसलाई चाहिँ प्राथमिकता साथ यसका पेशीहरूको पनि अहिले केही तथ्याङ्कहरू आएको थिए। ती तथ्याङ्कहरूको आधारमा हेर्दाखेरि अदालतले न्याय निरूपण गर्दाखेरिमा अस्ति केही समय अघि मात्रै स्वयम्भूमा 2 वर्ष अघि भएको एउटा 9 वर्षीय बालिका उप भएको बलात्कारको घटनापछि ती बालिकाको हत्या समेत भएको थियो र त्यसलाई एक महिना पनि भएको छैन काठमाडौँ जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको छ। त्यसो हुनाले अब यसमा यो करणी गरिसकेपछि, जबरजस्ती करणी गरिसकेपछि त्यसको हत्या गर्ने यो अपराधको यो अपराधीकरण मान्छेको यो यसका मनोवैज्ञानिक सीमाहरू चाहिँ एकदम अविच्छिन्न रूपमा यसका मनोवैज्ञानिक सीमाका यसका दायराहरू बढ्दै गएको र यो घटनाको यो जघन्य भनेर हामीले जसरी यसलाई परिक्रमण गर्ने गरेका छौँ, यो जघन्यताको यो स्तर हुन्छ नि अत्यन्त निकृष्ट स्तर चाहिँ बलात्कारका घटनाहरूमा बढ्दै गएको देखिन्छ। बलात्कारका घटना नेपालमा मात्रै होइन, विश्वभरि नै बढिरहेको छ र केही समय अघिसम्म अमेरिकामा विश्वमा सबैभन्दा बढी बलात्कारका घटना हुन्छन् भन्ने तथ्याङ्क आएको छ। सम्भवतः त्यो तथ्याङ्क फेरिएको छैन। त्यसो हुनाले नेपालमा आएका घटनाहरू र भारतमा भएका बलात्कारका घटनाहरूको सन्दर्भमा हामी बढी चर्चा परिचर्चा गर्दछौँ। अब यसरी हेर्दाखेरिमा यो के छ भन्दा मूलत व्यक्तिको मन मस्तिष्कबाट आएको भए तापनि बलात्कारका घटनाहरू चाहिँ शिक्षित व्यक्तिहरूबाट प्रशस्त रूपमा भएको देखिन्छ। त्यस हुनाले कसैले शिक्षाको सर्टिफिकेट हात पारेर कसैले राम्रो जागिर लिएको छ, ऊ आर्थिक रूपमा सम्पन्न छ भने उसले अपराध गर्दैन भन्ने जुन केही कन्सेप्सन सबैमा त छैन, त्यो कन्सेप्सन जुन छ त्यसलाई चाहिँ सम्पूर्ण रूपमा मेटिदिने अवस्था चाहिँ अहिले देखिएको छ। त्यसो हुनाले जो पढेका व्यक्तिहरू छन् ती पढेका व्यक्तिहरूबाट अझ बढी डराउनु पर्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ। त्यसो हुनाले कुनै व्यक्ति शिक्षित हुँदैमा त्यसले अपराध गर्दैन अथवा त्यसले कम अपराध गर्छ भन्ने कुराको अहिले तथ्याङ्कहरू हेर्ने हो भने यसलाई चाहिँ निमिट्याएर पार्नुपर्ने अवस्था देखिन्छ। अब यसरी हेर्दाखेरिमा जुन बलात्कारका घटनाहरू छ, यो बलात्कारका घटनाहरूलाई सामान्यकृत गर्न सक्ने अवस्था पनि छैन र अनुसन्धानको क्रममा र अभियोजनका क्रममा केही बलात्कार सम्बन्धी तथ्यहरूमा मेरा पनि केही अनुभवहरू छन्। अघि प्रहरी अधिकृतले भन्नुभएको केही अनुभवहरूसहित मेरा अनुभवहरू के छ भने सकेसम्म बलात्कारका घटनाहरू फौजदारी अपराधलाई नेपालको कानुनले चाहिँ फौजदारी अपराधमा मिलापत्र गर्न सक्ने सम्भावना मुलुकी ऐनले त्यो बन्द गरेको थियो। अब आउने कानुनले पनि त्यसमा मिलापत्र हुन नसक्ने अवस्थाको ग्यारेन्टी गरेको छ। त्यसो हुनाले तर एउटा कुरा के हो भन्दाखेरिमा जो माथि बलात्कार भएको छ बलात्कारीलाई मृत्युदण्ड दिँदैमा त्यो समस्याको समाधान हुन्छ कि हुँदैन। बलात्कारीलाई जो अपराधी हो अपराधीलाई दण्डित गर्नु कानुनको मनसाय हो, किनभने विधिशास्त्रको उद्देश्य पनि त्यही हो। त्यसो हुनाले त्यसलाई चाहिँ अब यो के आक्रोशको रूपमा आएर गरिएका कुरा होइन, मृत्युदण्ड उसलाई चाहिँ पुरा सजाय हुनुपर्छ र त्यति मात्रै होइन, त्योभन्दा पनि बढी जोड दिनुपर्ने अवस्था भनेको अहिले बलात्कार सम्बन्धी जुन कन्सेप्सनहरू रहेको छ, बलात्कार गर्ने मान्छेको मनोविज्ञान रहेको छ, त्यो मनोविज्ञानको न्यूनीकरण कसरी गर्न सकिन्छ र बलात्कार आज तपाईँको घरभित्र भएको छ, घर बाहिर भएको छ, अहिले हाम्रो कानुनले वैज्ञानिक बलात्कारलाई पनि अपराधकै श्रेणीमा राखेको छ। त्यसो हुनाले बलात्कारका यसका चाहिँ यो विभिन्न आयामहरू भनौँ, यो सामाजिक आयामहरूको बारेमा, मनोवैज्ञानिक आयामहरूको बारेमा हामीहरूले विश्लेषण गरिरहँदाखेरिमा यसको रोकथामको बारेमा बुद्धिमत्तापूर्वक काम गर्नु चाहिँ सबैभन्दा यो चाहिँ महत्त्वपूर्ण हुन आउँछ। र अघि प्रहरी समक्ष गएर मृत्युदण्डको माग गर्ने कि प्रहरीलाई अनुसन्धानमा सहयोग गर्ने भनेर एउटा प्रश्न जनसमुदाय समक्ष चाहिँ प्रहरी अधिकृत गर्नुभएको छ। मेरो पनि त्यो प्रश्न छ। त्यसो हुनाले बलात्कारका घटनाहरूमा कोही पोलिटिकल पार्टीको सदस्य भयो भने फलानु पार्टीकोबाट चाहिँ त्यो बयानलाई चाहिँ बिगार्नुपर्ने भन्ने प्रश्नहरू कसैले चाहिँ फोन गर्छ भने त्यो फोनलाई चाहिँ कसरी लिने? अब हामीले हाम्रो संविधानले यसको अनुसन्धान र अभियोजनलाई स्वतन्त्रतापूर्वक गर्ने चाहिँ ग्यारेन्टी गरेको छ। तर के भने जो व्यक्तिले कानुनको कार्यान्वयन गर्दछ र जो व्यक्तिले कानुनको कार्यान्वयनलाई सहयोग गर्दछ त्यो ठाउँबाट पनि यथेष्ट यसमा सहयोग हुनुपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ। त्यसो हुनाले अहिले पनि मलाई यहाँ जति पनि बलात्कारका घटनाहरू केही आक्रोश पनि आएका छन्, केही यथार्थहरू पनि आएका छन्, यी हेर्दाखेरि मैले अदालतमा गएर गर्ने बहस र मैले यहाँ गर्ने बहस, अदालतमा गर्ने बहसमा एउटाले पीडितको पक्षबाट सरकारको यसमाथि अपराध भएकै छ भनेर प्रमाणहरू पेस गर्न खोज्छ, विधिशास्त्रीय भाषाहरू प्रयोग गर्न खोज्छ, सर्वोच्च अदालतबाट प्रतिवादी नजिरहरू गर्न सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरूको बारेमा प्रस्तुत गर्न सक्छ र अर्को पक्षले भन्छ यो माथि मेरो पक्षमाथि बलात्कार भएको, यो मेरो पक्षले बलात्कार गरेको छैन। दुईवटा कुराहरू आउँछ, एउटा बलात्कार गरेको छैन, अर्को निजमाथि बलात्कार भएको हो भने मेरो पक्षले चाहिँ बलात्कार गरेको छैन। त्यसो हुनाले यसलाई अब केही जिल्ला अदालतले दिएका सफाइहरूका सन्दर्भमा उच्च अदालत र सर्वोच्च अदालतबाट भएका फैसलाहरूका आधारमा यो पीडितमाथि चाहिँ न्याय गर्ने ठुलो प्रयास भएको छ भनेर हामीले बुझ्नै पर्छ। किनभने केही एक्सेप्सनल केसहरू बाहेक होइन, प्रमाणको आधारमा अदालतले फैसला गर्ने हो र त्यो प्रमाणको आधारमा अहिले अदालतले फैसला गर्दाखेरिमा मुलुकले अहिले गरेको अघि तीन किसिमका अपराधहरूको बारेमा चाहिँ हाम्रो प्रहरी अधिकृतले राख्नुभएको थियो। त्यो बाहेकको अर्को के छ भने उमेर अनुसार चाहिँ सजायको निर्धारण पनि कानुनले गरेको देखिन्छ। त्यसो हुनाले त्यो बमोजिमको यो चाहिँ सजायहरू भएको छ, सजायहरू कसरी भएको छ र केही सफाइ पाउने आधारहरू देखिएको आधारमा चाहिँ अदालतले सफाइ दिएका कारणले पनि यो चाहिँ बलात्कारका घटनाहरूमा अलिकति सहयोग पुगेन कि भन्ने छ। तर के हो भने अदालतले फैसला गर्दाखेरिमा, न्याय निरूपण गर्दाखेरिमा प्राप्त प्रमाणहरूको आधारमा, निसीमा भएका प्रमाणहरूको आधारमा गर्नुपर्ने हुन्छ। निर्दोष व्यक्तिलाई दण्डित गर्ने न्यायको मनसाय हुँदैन, कानुनको मनसाय हुँदैन। त्यसो हुनाले न्याय निरूपण गर्दाखेरिमा पनि त्यस पक्षलाई चाहिँ ध्यान दिएको हुन्छ र यो प्रमाणलाई चाहिँ सङ्कलन गर्ने क्रममा विशेष गरी जनसमुदायहरूबाट चाहिँ यो अपराध भइसकेपछि त्यसलाई चाहिँ ठुलो सहयोग गर्नुपर्ने अवस्था देखिन्छ।
बलात्कार जस्ता जघन्य अपराध रोक्नका लागि नियम विनियम ऐन बनाउने तयारीमा भएको देखिन्छ, तर अत्यन्तै सुस्त छ। त्यस्तै महिला आयोग अब अधिकार सम्पन्न बनेको छ, तर यो हालसम्म नेतृत्वविहीन भएर बसेको छ। सर्वोच्च अदालतमा गत वर्ष मात्र बलात्कारका 317 मुद्दा मध्ये 39 को मात्र फैसला भएको छ। यसर्थ यसका लागि पहिलेदेखि माग हुँदै आएको र सर्वोच्चको बेन्चले समेत परमादेश दिएको परिवार अदालत, फास्ट ट्र्याक अदालत जस्ता संयन्त्रको छिटो गठन गर्दै कार्यान्वयन गरिनुपर्ने सहभागीहरूको माग रहेको छ। महिला हिंसा विरुद्धको अभियानमा निरन्तर सक्रिय महिला शक्ति महासंघ नेपालकी नेत्री हिसीला यामीले वर्तमान सरकारले महिलामाथि हुने दुर्व्यवहारको घटना टुलु टुलु हेरेको भन्दै सरकारको आलोचना गर्दै आफूहरूका आगामी रणनीतिबारे हामीलाई यसरी सुनाइन्। रुनुभयो?
अहिले यतिखेर रुनु होइन, आक्रोशित हुने हो, रुने होइन। र आक्रोशित पनि को प्रति भन्दाखेरि राज्य सत्ता र अहिले प्रधानमन्त्री जसले चाहिँ नि महिलाको इस्युलाई ट्याउ ट्याउको विषय भनेर भनिरहेछ। म त भन्छु यो बुढेसकालमा उसको बच्चा त छैन होइन, तर टेस्ट ट्युब बेबीबाट बच्चा पाउन सकिन्छ र उसले बालिका नै बच्चा पाओस्, अनि त्यसपछि बल्ल महिलाको विषय ट्याउ ट्याउको विषय हो कि होइन भनेर म उहाँलाई सोध्न चाहन्छु। सरकारको बाहिरको र भित्रको कुरा होइन, जस्तै अहिले त्यहाँ बोलाउँदाखेरि हेर्नुहोस् त, हामीले काङ्ग्रेसबाट पनि बोलायौँ, अहिले नेकपाबाट पनि बोलायौँ होइन। त्यसपछि हेरिहाल्नुहोस्, यदि हामी साँच्चै यो के सरकारलाई नङ्ग्याउनै मात्रै चाहेको भए हामीले किन पुलिसलाई बोलाउँथ्यौँ होइन, इन्सपेक्टर आयो होइन, किन हामीले गृह मन्त्रालयको प्रतिनिधिलाई बोलाउँथ्यौँ, किन हामीले चाहिँ नि महिला मन्त्रालयको प्रतिनिधि बोलाउँथ्यौँ, किन हामीले सरकारी वकिललाई बोलाउँथ्यौँ, किन हामीले चाहिँ नि एउटा चाहिँ नि भनौँ न मिडियाका मान्छेलाई बोलाएको छौँ। त्यस कारणले प्रश्न त्यो होइन होइन, प्रश्न के हो त भन्दाखेरि यो त तपाईँलाई पनि म दर्शाउँछु कि यो विषय सरकारको पक्ष र प्रतिपक्षको विषय हो, यो त समग्र विषय हो नि त। के भने यो विषय चाहिँ नि यो अन्तर्क्रियाको मात्रै विषय नभएर यो फोकस्ड भएर कमसेकम यो चाहिँ नि पारिवारिक अदालत र फास्ट ट्र्याक अदालतलाई चाहिँ नि यसलाई गठन गर्नेतिर जानु पर्यो र साथसाथै मौलिक अधिकार जो सुनिश्चित गरेछ नि त, स्वास्थ्य, शिक्षा र रोजगारमा, यो त मौलिक अधिकारमा लेखेपछि त्यो गर्नु पर्यो नि त, यसलाई त क्रियान्वयन गर्नु पर्यो, यही हो।
यहाँहरूको अबका चरणहरू के हुन्छन्? तपाईँहरूले अहिले काठमाडौँमा मात्र एउटा अन्तर्क्रिया गर्नुभएको छ, वास्तविक पीडितहरूको आवाज यहाँहरूले सुन्नु भएकै छैन। वास्तविक कुरा गर्नुपर्दा यहाँ
अब यस विषयमा हामी के गर्छौँ, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभएको छ। अब यसपछि हामी मिटिङमा बस्छौँ होइन, त्यसपछि हामी आफ्नो चरणबद्ध रूपमा अहिले भर्खर त हामी तपाईँले सुनिहाल्नुभयो यो एक्चुअली कहाँबाट सुरु भयो त, यो बङ्गलादेशको इस्युबाट सुरु भएर यो सेकेन्ड हो। त्यस कारणले हामी अब जस्तै उदाहरणको लागि सदनमा यो जुन उनीहरूले यो बिन्दा पाण्डेलाई हामीले बोलाउन खोजेको, उसले के भन्यो, बिन्दा पाण्डेले म त अहिले हाम्रो आफ्नै पार्टीबाट हामीलाई चाहिँ नि अब के भन्छ त्यो नजरमा भएछ भन्दाखेरि उहाँलाई एउटा वाच डगको रूपमा हेरेको छ पार्टीले नै, किनभने उहाँले यो उजागर गर्नु कोसिस गर्नु भन्दाखेरि हरेक पार्टीभित्र महिलाहरूको त्यो समस्या छ कि होइन, त्यसबाट हामी बाहिर निस्किनु पऱ्यो नि होइन, अरूलाई पनि घचघच्याउनु पऱ्यो, अब पुरुषहरू पनि आउनु पऱ्यो। मेरो फेरि पनि मेरो च्यालेन्ज हो, म त भन्छु कि यो सरकारको प्रधानमन्त्रीले बच्चा पाओस्, त्यो पनि बालिका पाओस्, अनि बल्ल यो महिलाको इस्यु ट्याङट्याङको विषय होइन भनेर थाहा पाओस्। धन्यवाद।
हजुर, हामीले समग्र देखिरहेको छौँ। अब लास्ट क्वेसन हो, मैले कुनै पनि महिलाहरूले पार्टीमा आफ्नो आवाज उठाएको देखिँदैन, महिलाले चाहिँ आफूहरूको विषय पार्टीगत रूपमा उठाउन नसकेको देखिरहेको छ। उनलाई चाहिँ मूल संयन्त्रले पार्टीको जुन मुख्य व्यक्ति अथवा त्यहाँको संयन्त्रले रोकेको जस्तो बाहिरतिर यो आकलन गर्न सकिन्छ। त्यस्तो अवस्थामा महिलाहरूले कसरी अब यहाँहरूले यो कार्यक्रम त गर्नुभयो, यसले चाहिँ यो प्रोग्राम चाहिँ कतिको इफेक्टिभ होला, जहाँ कि उहाँहरू पार्टीभित्रै बोल्न सक्नुहुन्न भने सदनमा पनि यो कुरा कसरी आउँछ जस्तो लाग्छ यहाँलाई?
यो एकदम राम्रो प्रश्न गर्नुभयो। तपाईँले के बुझ्नुपर्छ भने हामी नयाँ शक्ति किन बनायौँ? त्यहीँभित्र पनि त बस्न सकिन्थ्यो, त्यहीँभित्र हामी फेरि पनि मन्त्री बन्थ्यो, त्यहीँभित्र हामी सभासद हुन्थ्यो। बाबुराम भट्टराई जब ऊ हुन सक्छ, म पनि त त्यहाँ त श्रीमान श्रीमती गइरहेछ, म पनि जान्थेँ होला होइन, जान्थेँ होला नि त, जसरी अरू श्रीमान श्रीमती गए जस्तै म पनि मजाले जान्थेँ होला। तर यो बाटो होइन, होइन। कुरो के हो त भन्दाखेरि अहिलेको संरचना, अहिलेको पहलकदमी, अहिलेको अवधिले अर्कै कालको पार्टी मागिरहेछ र यो पुरानो पार्टीबाट हुँदैन भनेर हामी निस्केका हौँ होइन।
हजुर।
तपाईँको नेतृत्व प्रणालीदेखि लिएर नेतृत्वको संरचनादेखि यो भारी भरकम यो कम्युनिस्ट पार्टीलाई हामी यो राज्य सत्ताले पोस्नु परेको छ, हेर्नुहोस् न, पाल्नु परेको छ के कति दिनसम्म पाल्ने हामीले यो भारी भरकम संरचनालाई? किनभने तपाईँ देख्नु भएन, जागिरको कुरा आयो भने सबै पहिला उनीहरू जान्छन् के होइन, कहाँ पहुँचको कहीँ आयो भने पहिला उनीहरू जान्छन्, अनि जनता हेरेको हेरे। यसरी समृद्ध बन्छ नेपाल होइन। म त भन्छु पार्टीहरू जति लिन एन्ड थिन भयो, सरकार जति लिन एन्ड थिन भयो, त्यति जनताले पाउँछ।
संविधानको मौलिक हकको प्रावधानलाई पालन गर्नेतिर सबैले जोड दिन आवश्यक छ, अनि मात्र नयाँ नेपालको कल्पना गर्न सकिन्छ, नयाँ महिला पुरुष सम्बन्ध स्थापित गर्न सकिन्छ अनि समावेशी नेपाल सोच्न सकिन्छ। त्यसका निमित्त महिला र उत्पीडित समूहले निरन्तर आवाज उठाइरहनुपर्छ र सबैले यसमा हातेमालो गर्नु आवश्यक छ। अलगधार टिभीका लागि प्रकाश बस्याल, काठमाडौँ।